प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको रास्वपा फेरि संसदमै फर्किएको छ। दर्शकवृन्द, हिउँदे अधिवेशनको पहिलो दिन आजको कार्यसूचीमा राष्ट्रपति कार्यालयबाट आएका पत्रहरू सदनलाई जानकारी गराउने, प्रधानमन्त्री केपी शर्मा ओली लगायत दलका प्रमुख नेताहरूले सम्बोधन गर्ने लगायत कार्यसूचीमा राखिएको थियो। तर बैठकको सुरुवातमै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरू उठेर विरोध जनाए। रास्वपाका सांसदहरू उठेपछि सभामुखले पटक पटक बस्नलाई आग्रह गरे। आज पाँचौं अधिवेशनको पहिलो बैठक भएकाले दलीय आधारमा बोल्न समय दिएको भन्दै रास्वपाका सांसदहरूलाई आफ्नो आसनमा बस्न सभामुखले आग्रह गरिरहे। तर रास्वपाका सांसदहरूले भने सभामुखको आग्रहलाई अस्वीकार गरिदिए। यता सभामुख घिमिरेले राष्ट्रपति कार्यालयका पत्रहरू पढेर सुनाउने बताएसँगै रास्वपाका सांसदहरूले टेबल ठोकिहाले। यता रास्वपाका सांसदले उठेर विरोध गरिरहे। सभामुखले बोल्न दिएपछि मात्रै बोल्न पाउने सञ्चालन कार्यविधि पनि सभामुखले उनीहरूलाई जानकारी गराए। रास्वपालाई चेतावनी शैलीमा आफूलाई लागेको मात्रै उपयुक्त नहुने भन्दै सभामुखले सभा अगाडि बढाए। आफूहरूको विरोधका बीच सभामुख घिमिरेले सभा सञ्चालन गरेपछि रास्वपाका सांसदहरूले सदन नै बहिष्कार गरे। उनीहरूले सांसदले प्रतिनिधि सभा नियमावलीको नियमन 15 को उपनियम 1 अनुसार बोल्न समय मागेका थिए। यो नियमावलीमा सदस्यले आवश्यक महसुस गरेका समसामयिक विषय प्रस्तुत गर्नका लागि सभामुखले सुन्ने र विशेष समय तोक्न सक्नेछ, तर अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठकको बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन सदस्यले ढ्यापढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ भन्ने उल्लेख छ। उनीहरू उभिरहेको अवस्थामै सभामुखले संसद बैठक अघि बढाएपछि रास्वपाका सांसदहरू 15 मिनेटका लागि भन्दै संसद बैठक कक्षबाट बाहिरिए। त्यसपछि सभामुख घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधनका लागि समय दिए। प्रधानमन्त्री ओलीले बोल्न सुरु गर्दा रास्वपाका सांसदहरू बैठक कक्षमा थिएनन्, तर प्रधानमन्त्रीले करिब 15 मिनेट बोलिसक्दा रास्वपाका सांसदहरू पनि बैठक कक्षमा प्रवेश गरेर आफ्नै स्थानमा बसे। संसदबाट बाहिरिएको रास्वपाले भने यो विरोधलाई साङ्केतिक विरोधका रूपमा बुझ्न आग्रह गरेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका रास्वपा सभापति रवि लामिछानेलाई संसदबाट निलम्बन गरिएकोमा रास्वपाको असन्तुष्टि छ। उनीहरूले निलम्बनको प्रक्रिया नमिलेको भन्दै निलम्बन फुकुवा हुनुपर्ने माग गरिरहेका छन्। यसै विषयमा आजको संसद बैठकको सुरुवातमै यस विषयमा कुरा उठाउने रास्वपाको तयारी थियो, तर सभामुखले समय नदिएपछि साङ्केतिक विरोध स्वरूप आफूहरूले संसद बैठक बहिष्कार गर्नु परेको उनीहरूको तर्क छ। रास्वपाकी सांसद सोभिता गौतमले साङ्केतिक रूपमा 15 मिनेट बहिष्कार गर्ने भनेको र सोही समय पुगेपछि आफूहरू संसदमा प्रवेश गरेको बताइन्। सहकारी ठगीमा रवि लामिछाने पक्राउ परेपछि सरकारसँग रास्वपा आक्रोशित छ। रवि लामिछाने र रास्वपालाई नियतवश सरकारले दुःख दिएको उनीहरूले बताउँदै आएका छन्। तर यसबीचमा संसद बैठक नहुँदा सडकमै पनि सरकारको आलोचना उनीहरूले गर्ने गरेका थिए। रवि लामिछानेको निलम्बित पदलाई फुकुवा गराउन उनीहरूको कसरत छ। लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दर्ता भएपछि संसद सचिवालयले उनलाई प्रतिनिधि सभा सदस्यको पदबाट निलम्बन गरेको हो। लामिछानेलाई सम्पत्ति शुद्धिकरण ऐनको दफा 22 बमोजिम मुद्दाको किनारासम्म निलम्बन गरिएको संसद सचिवालयले भनिसकेको छ। तर अहिले रवि पोखरा, काठमाडौँ र रूपन्देहीबाट धरौटीमा रिहा भइसकेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजालसले 65 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दियो। कार्तिक 2 गते पक्राउ परेका रवि 84 दिनपछि धरौटी बापत बैंक ग्यारेन्टी राखेर पोखराबाट रिहा भए। त्यसको 3 दिनपछि उनी काठमाडौँ जिल्ला अदालतमा उपस्थित भए। काठमाडौँ जिल्ला अदालतले पनि उनलाई धरौटीमै छाड्न आदेश दियो। माघ 2 गते न्यायाधीश माधव प्रसाद अधिकारीको थुन्सेक इजालसले लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। काठमाडौँ कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरेको मुद्दामा लामिछानेलाई धरौटीमा छोड्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको हो।
आदेशअनुसार काठमाडौँ जिल्ला अदालतमा धरौटी बापत बैंक ग्यारेन्टी बुझाएर नै उनी बाहिरिए। काठमाडौँमा धरौटीमा छुटेपछि रवि रूपन्देही जिल्ला अदालतमा उपस्थित भए। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा उनलाई 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश भएको थियो। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजालसले लामिछानेलाई 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश गरेको थियो। रूपन्देही अदालतले मागेको 1 करोड रुपैयाँ धरौटीको बैंक ग्यारेन्टी गरेपछि उनी त्यहाँबाट पनि रिहा भए। अदालतले धरौटीमा छाडेपछि उनको सांसद पद फुकुवा गर्नुपर्ने रास्वपाको तर्क छ। त्यसो त संसद बैठक अघि आफ्नो निलम्बन फुकुवा गरिदिन रवि स्वयं सिंहदरबार पुगेर सभामुख घिमिरेसँग आग्रह गरेका थिए। लामिछानेले आफू धरौटी बुझाएर थुना मुक्त भएको भन्दै प्रतिनिधि सभा सदस्य पद निलम्बन फुकुवाको मागसहित निवेदन दिएका थिए। तर सभामुख घिमिरेले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम निलम्बन गरेको जानकारी गराए। यता रविले उक्त निलम्बन कानुन सम्मत नरहेको जिकिर गरे। यता सभामुख घिमिरेले पनि आफू कसैको दबावमा नपरी विद्यमान कानुन, संसद नियमावली, अभ्यास बमोजिम निलम्बनको निर्णय लिएको रविलाई जानकारी गराइदिए। अधिवेशनको पहिलो बैठकमै प्रवेश गर्ने सोच बनाएका रविलाई सभामुखले रेड कार्ड देखाएपछि रास्वपाका सांसदहरू झनै आक्रोशित बनेका हुन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा गत कार्तिक 2 गते पार्टी कार्यालयबाटै पक्राउ परेका लामिछानेमाथि सम्पत्ति शुद्धिकरण मुद्दा समेत लागेपछि सङ्घीय संसद सचिवालयले गत पुस 8 गते सूचना नै निकालेर प्रतिनिधि सभा संसद पद निलम्बन गरेको थियो। रविको निलम्बनपछि रास्वपाले उपाध्यक्ष डीपी अर्याललाई कार्यवाहक सभापति तोकेको छ। यता संसदमा भने अर्का उपसभापति स्वर्णिम वाग्लेले नेतृत्व गरिरहेका छन्। आजको बैठकमा पनि रास्वपाका तर्फबाट स्वर्णिमले नै सम्बोधन गरे। दलगत धारणा राख्ने क्रममा वाग्लेले संसद सुचारू हुनु जनताको घरको ढोका खुल्नु सरह भएको बताए। लामो समय संसद अधिवेशन आह्वान नगरेको सरकारतर्फ लक्षित गर्दै घरमा तालचा लगाएर बाहिर बरालिएको टिप्पणी समेत गर्न भए। तर संसद अधिवेशन सुरु भएकोमा आफूहरूले स्वागत गरेको उनको भनाइ छ। वाग्लेले राजकीय पद ग्रहण गरेका सबै नेताको सम्पत्ति पनि छानबिन गर्न न्यायिक आयोग गठन गर्नुपर्ने माग उठाए। वाग्लेले रवि लामिछानेलाई संसदीय समितिले रकम अपचलनमा प्रत्यक्ष संलग्नता नभएको प्रतिवेदन बुझाउँदा पनि सरकार उनलाई जसरी पनि फसाउने नियतमा लागेको भन्दै यस्तो माग गरेका हुन्। सांसद वाग्लेले अहिले चलन चल्तीमा रहेका सबै काण्डको छानबिन समिति बनाउनु पर्ने माग समेत उठाइदिए।
संसद जनताको आफ्नो घर हो। यो संवाद र सहमतिको आश्रय पनि हो। कानुन बनाउने र कार्यकारिणी अधिकार उपयोग गर्ने मन्त्री परिषदलाई उत्तरदायी बनाउने एउटा औपचारिक म्यान्डेट त छँदैछ।
आज समग्रमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट सामान्य सभामुखज्यूसँग जो राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवी लामिछाने, माननीय रवि लामिछानेलाई निलम्बन गर्ने कार्य भएको थियो, त्यसका बारेमा माननीय रवि लामिछाने स्वयं उपस्थित भएर यो जुन निलम्बनको प्रक्रिया चाहिँ गलत भयो, हाम्रो अभिभावक भनेको, संसदको अभिभावक भनेको सामान्य सभामुखज्यू नै हुनुहुन्छ। यसर्थले यो राज्यले अभियोजन गरेर अनि राज्यले अभियोजन गरेको कुरा जानकारी दिएर संसदले पनि सोही अनुसार चाहिँ निलम्बन गर्ने भन्ने प्रक्रिया उचित हुँदैन। संसद निलम्बनको प्रक्रिया संसदको नियमावलीमा स्पष्टसँग राखिएको छ। संसदको नियमावलीले अदालतले पूर्वपक्षको लागि थुना पठाउने निर्णय भएको खण्डमा मात्रै निलम्बन गर्ने भन्ने कुरा नियमावलीमा व्यवस्था भएको, तर मान्य रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा चाहिँ छोडेको अवस्था छ। त्यसकारणले पनि उहाँलाई जो निलम्बन गर्ने काम भएको छ त्यसको चाहिँ पुनरावलोकन गरेर त्यो निर्णय फिर्ता लिनको लागि र त्यो निर्णय चाहिँ गलत भयो, उहाँलाई संसदको रूपमा आजैको मितिमा चाहिँ राख्नको लागि निवेदन दिन।